होइन हजुर, यो अब सबैतिरको थुमथुम अनुसारको चाहिँ रीतिरिवाज भएको थियो भनेदेखि तपाईँ हामी कुटुम्बीहरू पनि हुँदैन थियौँ होला। अब एउटै ठक्कै सबै मिल्नु हो भनेदेखि यो चाहिँ अब यो हामी पाँचथरे भर पऱ्यौँ। पाँचथरेको पनि यो माथि हिल्याङतिरको मान्छे परियो। हाम्रो हिल्याङतिरको मान्छेसँग चाहिँ अब हजुरहरूको छोरी चाहिँ अब जे होस् अब चाहिँ अब उहाँ भित्रिनु पुग्नु भएको कारण भित्राउनु हामीले लगेको कारणले गर्दा अब त्यतैको जो तपाईँहरूले पाउनु भएको कारणले गर्दा हाम्रो चलन अनुसार हामी आएको हजुर।
तपाईँहरूको चलन अनुसार
यो चाहिँ यो हजुर अब हजुरहरूकोमा चलन कस्तो थियो के हामीले थाहा छैन।
त्यसो भने हामी पनि चलाइदिउँ न त उही चलन होइन।
हाम्रो यो छ।
बस्नुहोस् न, अहिले लड्नुहुन्छ कि पछाडि बासै नपाई फेरि लड्नुभयो भने।
अनि पान्थर न हिल्याङ लेखाङ चाहिँ अक्टोबर नै रीतिथिति वाइबी भङ बा कोनि नो आदाङबै नि इच्छा बेला एक्लरे सियानु पाङहे अक्लरे ल हामी त एउटा हानि घटारो समान मात्रै रो आदाङ बसे। यो अघि नै हजुरहरू सबैले नै किन अब बुजाकीहरूले सबै कुरा भनिसकिहाल्नुभयो। 12 मसला एकै लसुन, हामी आदाङ 13 स्वाद।
13 स्वाद।
ल है, स्वागत छ लोकन्दी बहिनीहरूलाई।
के थारी हौ यो बुनु
कस्तो भयो बिराटनगरको बसाइ?
एकदम राम्रो।
थक्लेन को चाहिँ थक्लेन तिमी?
हो, गर्मी त छैन होला, शीतल होला होइन?
थक्लेन यहाँ थक्लेन पनि छ।
हामीलाई त गर्मीको फिल भएन किनभने हामी एसीमा छौँ।
हो र, एसीमा हो।
यहाँ हामी थक्लेन के के छ हौ यहाँ?
जाने बित्तिकै पानी पनि
तम्बाम
ल,
पर्यो।
मिक्स छ कि क्या?
ए पानी पर्यो है। कति सङ्ख्यामा आज बिराटनगरबाट पाहुनाहरू आएको छन् त?
14-15।
14-15 जना जन्ती भनौँ न होइन?
भनेपछि यो गाडीमा अहिले गजेन्द्रको गाडीमा आएको बुनु होइन त?
ऊ यहाँबाट लोकन्दीहरू चाहिँ कतिजना गएको थियो बहिनी?
14-15 13-14 जना थियो भन्दा कि सामान पनि पछि निकै छ हो।
14-15 जनै थियो। भनेपछि त रमाइलो भएछ यात्रा होइन त?
म पनि यो गाडीमा आउनु आँटेको कि, म चाहिँ बेहुलीको मामा धनकुटाबाट हो कि। बेहुलीको दाजु मलाई थाहा भएन, म चाहिँ बेहुलीको मामा। रुपेशको आमा मेरो आफ्नै काकाको छोरी दिदी हो के। दाजु चाहिँ को म थाहा भएन। बेहुलीको मामा चाहिँ म आउनु खोजेको अनि नआएर म यसमा आएँ, अर्कोमा आएँ क्या। अहिले म त यहाँ 6:30 बजी आइसकेँ। ए म यहाँ आएर एकछिनपछि फोन आउँदा चाहिँ
के खान थाल्यो हाम्रो भान्जीले?
के खानुभयो?
यता फेरि के पाक्दैछ होइन? आन्द्रा ल मजाले बनाउनु पर्छ है। होइन हेरौँ को छन् हौ दुईजना मान्छे नचिनेको जस्तो। ए ल, बिनाहरू पनि पो आएको रहेछ त। कतिखेर आएको?
अहिले भर्खर आएको दाजु।
ल ल सघाउ पगाउ राम्रो गरौँ है।
ठुलो भैया
ल अहिले चाहिँ भने बिराटनगरबाट आउनुभएका पाहुनाहरू आउँदै हुनुहुन्छ। गेटमा आइसक्नु भएको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। त्यसै गरी हाम्रो लुना बहिनी अनि ज्वाइँ। ल यो चाहिँ सुँगुर हो।
सुँगुर हो।
त्यहाँ त्यो टेबलले त थाम्दैन होला नि त। त्यो टेबल त हटाउनु पर्छ हौ। के पो गर्नु?
बेहुलाको भाइ।
ऊ टोपी लाउने, सर्ट लाउने। ए
फाल्गुनन्द बाबाले आउने कुरो
त्यो खाली हो आधी।
अनि यस्तो फागुनमा गुरुबाले चल्दैन।
ए आइपुग्नु भएछ।
ए
आत्मानन्द मात्रै पो देखियो।
फागुनन्द बाको कुरा गरेको त आइपुग्छ बाका
यो चाहिँ कहाँ हो?
बालिका कान्छुन
धेरै
आदाङबासे सेवारो सेवा तोर्नुलो हजुर सेवारो।
यता बसौँ न हौ।
सेवा सेवा।
कि सहरमा यो
अरूको गुदाङमा हुनुहुन्छ कि तपाईँ पनि सेवा र
सहरमा उतापट्टिबाट हो, यतापट्टिबाट भने
यतापट्टिबाट त कुरो त कि यतापट्टिबाट भन्नु।
यहाँ पाहुनाले भन्दै हुनुहुन्छ।
आदाङबासे अनेके थोक पाँचथर स्थायी साबिक पञ्चम हाल चाहिँ याङ अरब 4 नम्बर वार्ड पर्छ। याङ अरब हिलयाङ 4 नम्बर वार्ड। हे हुँदै मधेस बिराटनगर यो कतको आनेके थाङ्गे हेकेले आदाङबासे यो जोरपाटी परेवादिङ धनकुटा बा
हजुर।
खड्क लिम्बू र खुइमा बारे अनेक थाहा बा हेकेले आलो जेने तेने अनेके कयो केरेगी थाङ आसन तुग्नु बा हेकेले स्लाप तुम्बा कही बा हेकेले ठ्याक्कै कयो उनल अरे नि मिदोन्त मिराक्सुदे आइन याल सिक बास खोदे पिभङ आदाङबासे ओके बिन्ती तोन्तुङ बारो सेवा।
सेवा। पाहुनाले त बासको परिवारको बास नि मिनाको आखिजुकुम हौ कदाकमी अनि तेङजुम हा।
यो पातुरो नि
बासको नाकमा होकेर पा तर कन्जम्बाङ थेबा लागि परिवारमा दाजुबा कन्ने रुमिङ लोकसभा बा नोबाबी
हेलो बानी।
बिन्ती।
आदाङबासे सारी सारी किनुको नुक्सा आलो खड्क सर र कुसा मान्छेसा उमेर केरेर छ, चचा मान्छे पोखेर छ।
हेर्नु यो बिराटनगर कियुङब प्रेमबहादुर सेलिङ रे कुसा
ठिक उयो रहेछ।
टिक भएर छ। एन प्रेमबहादुर सेलिङले कुसा माइला सा गर्नु हुन्छि आलो कोही बेला वा समय अनुसार नेट इन्टरनेट फेरि वा हे अनु ताजेक सिरेछ हुन्छि माया प्रीति पोक्सेछ। हे अनु बिहा मेखिम
ल
मेन्जोके नबोक्न बोख्याङ बिहा मेखिम पोख्याङ आनिके करो आल 10 दिन बन एकरे वा रीतिरिवाज अनुसार ओके आनिके थाङेक बारो आदम
डङबारा
अब
हतामिघा पापा नम्बर बास दिउँ कि नदिउँ के पो गरौँ।
होइन, बास त पाउने नै हो कि पाहुनाहरूले, तर कनको अनि यहाँ हेलो, अब बास त अघि नै भनेको थिएँ मैले, पाउनुहुन्छ भनेर भनेको थिएँ,
हजुर,
हजुर
तर यो त हामीले त भनेको थियौँ न उहाँ सम्धि साहबलाई के यहाँ हाम्रो छोरीको आमा बाउले त त्यस्तो भनेको थिएन जस्तो लागेको थियो।
हजुर हजुर
यो चाहिँ बा कुमिङदेखि लोक्तुङ बिबी इच्छा बाल्ले,
ए हुन्छ। आनिके कोन चाहिँ बास नाक्तुम्बे आगाङ अनि खड्क सरले कुसा मेन्सिसन अल हजुर बिहा नाक्तुङ तेरुले बेला अल परम्परा रीतिरिवाज अनुसार मेन्दङदङ सिङदुङ खेम्मा लाजे खेम्मा यो खेमान मय मेछामा सिकाङ मेरियाङ मय खेन मेछामरे को लागि चाहिँ कोन पोखे आबाङ बसे। अनु आला कोन छैन फेरि बन्दुकी तिमक्के भङ्ब मामा माइती हाङ मेबियाङ मय हङ्सी चाहिँ लागि कोन ओके फुङ आबाङ बसे।
त्यहाँ पो जानु पर्थ्यो रहेछ होइन।
आउनु अल्ल हेर्नु अल कोन छैन यो बिहा मेखिम पोखल जो बोल्ले कोन चाहिँ बिहा सराङ आबाङ बसे।
अब यसरी बुझौँ न हामी कसरी। अब यो डेरा नाक्पा भयो होइन, डेरा नाक्पा सुबाई अक्सल यो पञ्चबलात्मी सलात्मी सबै यो 12 मसाला 13 स्वाद, 13 स्वाद नै सबै यसरी।
हजुर हजुर सबै 12 मसला एकै लसुन। हजुर सबै 12 मसला एकै लसुन। हजुर अब
तर बास माग्ने पाहुनाहरूलाई त यस्तो यस्तो त चाहिने थिएन हामीलाई त।
त्यही त भनेको मैले त।
सायद यो कस्तो भने यो अलिक टाढा टाढा परेको कारणले गर्दाखेरि नै सायद कुटुम्बेरी पनि हुँदो होला।
कहाँ बनाउँदैछ
कुटुम्बेरी भइसकेपछि तपाईँको आफ्नो आफ्नो थुम अनुसारको चाहिँ रीतिरिवाज पनि हुनसक्छ। त्यसले गर्दाखेरि भनेको यो सायद हाम्रो हजुर हाम्रो पाँच थर एक दुई तपाईँहरूले पाउनु भएको छ।
यो गर्नु पनि पाइयो। ल बस्नुहोस् न, बस्नुहोस् न, लड्नुहुन्छ कि पछाडि बासै नपाए फेरि लड्नु भयो।
अनि पाँच थर न हिल्याङ लेखाङ चाहिँ अक्टोबर नै रीतिथिति वाइबी भङ बा कोनि नो आबाङबै नि इच्छा बेला एक्लो सियानु पाङहे अक्लरे अल हानि त एउटा हानि झटारोसम्म मात्रै रो आबाङ बसे। यो अघि नै हजुरहरू सबैले नै किन अब बुजाकीहरूले सबै कुरा भनिसकिहाल्नुभयो। 12 मसला एकै लसुन हामी आबाङ बसे 13 स्वाद हामी चाहिँ आबाङबे यो खानेको झटारोसम्म मात्रै हो।
13 स्वाद
त्यसो भने सिद्धियो अदाङबे होइन,
हजुर
यो।
अरू बाँकी छ कि केही छैन भरै भोलिको।
अब कुरोकानी।
यो अब बाँकी सेकी यसो उसो आक्रमण गर्नु केही छैन हजुर।
सर्टकटमै जाउँ न त अब तपाईँ।
केही छैन र?
केही छैन है हजुर।
बाँकी छ भनेर फेरि भन्नुहुन्छ भने त फेरि अप्ठ्यारोमा पर्नुहुन्छ है फेरि तपाईँ।
होइन, अब हजुरहरूले यहाँ चाहिँ अब अघि नै भने जस्तो अब आफ्नो आफ्नो थुमथुम अनुसारको चाहिँ रीतिरिवाजहरू हुन्छ।
यो एक साइड गरेर मात्रै त्यो अर्को कार्यक्रम गरौँ।
कतिपय अपुग कुराहरू छ भनेदेखि हामीलाई सल्लाहको आवश्यकता पर्छ।
साहिल दाइ चेक गरौँ त कतै अरू
चेक गर्ने भन्दा पनि यता बेहुलीको आमा बाबुलाई केही सोधौँ न। अब हामी चाहिँ भन्ने त हो।
बेहुलीको आमा बाबु पनि चाहियो होला होइन, भनाइ राय।
हामी त अब कहिले झर्छ र टिपौँला भन्ने
हो त नि।
यो आवश्यकताभन्दा बढी देखिएको छ।
त्यही त।
बा फेरि बेहुलीको बा आमाले यो
कहाँ गयो हाम्रो कान्छा चाहिँ कहाँ गयो?
कान्छा कहाँ?
अब हामी त झरेपछि त भने जस्तो भइसकेको छ। बसिँदैन गर्छ अब ल्याएको छोरी ल्याएको किन फर्काउने हो? अनि यो कान्छा अनि यो के गर्नु, फर्काउनु कि के गर्नु?
नाकमासी पर्ने के हो?
त्यो ताबलो यो पनि बढी देखियो। अब
के गरौँ
यो त सम्झी साहब आवश्यकताभन्दा बढी देखियो त के गरौँ? तपाईँ फर्काउनुहुन्छ कि बास चाहिँ हामी दिने भयो?
होइन हजुर, यो अब सबैतिरको थुमथुम अनुसारको चाहिँ रीतिरिवाज भएको थियो भनेदेखि तपाईँ हामी कुटुम्बेरी पनि हुँदैन थियौँ होला। अब एउटै ठ्याक्कै सबै मिल्नु हो भनेदेखि यो चाहिँ अब यो हामी पाँचथरे भर पऱ्यौँ। पाँचथरेको पनि यो माथि हिल्याङतिरको मान्छे परियो। हाम्रो हिल्याङतिरको मान्छेसँग चाहिँ अब हजुरहरूको छोरी चाहिँ अब जे होस् अब चाहिँ अब उहाँ भित्रिनु पुग्नु भएको कारणले, भित्राउनु हामीले लगेको कारणले गर्दा अब त्यतैको जो तपाईँहरूले पाउनु भएको कारणले गर्दा हाम्रो चलन अनुसार हामी आएको हजुर।
चलन अनुसार
यो चाहिँ यो हजुर अब हजुरहरूकोमा चलन कस्तो थियो
त्यसो भने हामी पनि चलाइदिउँ न त उही चलन होइन कि कसो गरौँ?
ढोकाभुङ्गीले बस्नु दिएन है कान्छा त्यहाँ।
र यो ठ्याक्कै हजुरहरूकै जस्तो ठ्याक्कै हाम्रो पनि चलन ठ्याक्कै मिल्नु हो भने कुटुम्बेरी पनि भइँदैन थियो होला नि त हजुर, होइन? र त्यसले गर्दाखेरि भनेको सबैतिरको थुमथुमका अलिकति रीतिरिवाजहरू फरक फरक हुनु
हाम्रो हिरो थाल अब
यो कार्य यो थालको चाहिँ अलिक पछाडि गरौँ, यो अरू समाउँदा हुन्छ होला नि, अरू के के गर्नुपर्ने
मैले
कान्छा? अब यो आवश्यकताभन्दा बढी भयो भन्दा उहाँहरूले पनि अब आफ्नो
कुन चाहिँ हाम्रो अब गाउँले
अनि संसार त भन्नुभन्दा हाम्रो रीत अनुसारले हामीले अब
सक्यो त कुरा त्यसरी बुझ्नु पर्यो।
बुझ्नु त पऱ्यो नि त हामीले।
अब यो किन पसारो अहिले?
लु सम्धि साहब, राम्रै झटारो आए जस्तो छ। पसारो
किनभने घरको ले भनेपछि यो पसारो त उठाउने बेला
छैन होइन, तर
कार्टनको चाहिँ कुकर बमहरू हो कि के छ?
होइन, कुकर बम त देखाएको छैन अहिलेसम्म। खोलेर हेरौँ अब के छ होइन।
होइन सम्धि साहब, लुगा ल्याउनु भएको छ कि
होइन, ऊ केटाहरू यो ल
यो तिनवटा चाहिँ होइन, अरूको त भन्नुभएको छैन नि त।
यो भरे तपाईँहरूको यो कार्यक्रममा भरे एउटा सिक्का पैसा चाहिँ चाहिन्छ।
मोहर त्यो थाल पनि उतै जिम्मा छ।
यो अब के के हो होइन, पाहुनाहरूलाई त चखाउनु पर्यो, बा के के लाएर ल्याउनु भएको छ?
होइन, त्यो त होइन।
बाँच्ने चिज छ
अब
बिखराएर ल्याउनु भएको छ कि?
नाखैचरी नाच्दैन, आशीर्वादले बाँच्दैन। अब दिनुहुन्छ भनेदेखि मै नै सुरु गरिहाल्छु नि हजुर। यसमा त अब
थोरै थियो ल्याउँ न एक जोडा।
यो
यो लोकन्दीको अरे बन्दुकेको अरे यो एउटा
होइन, यो यहाँ त अलिक पड्किन्छ कि होसियार गर।
यो चाहिँ यो अरे 18 कलाम, 18 कलामको चाहिँ भएको यो लकन्दी, यो बन्दुके। अब बन्दुक पनि त के के भिड
अघि उहाँले भनिसक्नु
लकन्दीकै जिम्मा हुन्छ, बन्दुकेको बन्दुकेकै जिम्मा हुन्छ। तर माथि राख्ने चाहिँ एक ठाउँमा मुसा बिरालोले खायो भने फेरि
अहिले नै जिम्मा दिइहालौँ म मुसा बिरालो।
यो चाहिँ हो,
बन्दुकेको चाहिँ जिम्मा दिइहाल्नु।
लकन्डेको चाहिँ
यिनीहरू चाहिँ फाल्टो राखिँदैन।
त्यो माथिल्लो लकन्डे होइन,
यो लकन्दीको, यो बन्दुकेको, त्यो 18।
यो 18 कलम 82 साल भन्दा पनि बुझियो।
दुर्गा
खोइ बटुका ल्याएन नि त यहाँ।
बन्दुकेमा पो जानु पर्थ्यो रहेछ यत्रो। परिएन नि।
अब भोलि पर्सि अर्कोमा जान। के अब
किन आत्तिन्छ?
सानो गाँसियो अब।
यो पनि हजुरहरूले तलबाट लिएर आउनु।
होइन हजुर,
यो यहाँ हामीले मागेको मात्रै। तपाईँले ठाउँ यति मात्रै चाहियो, हामीलाई ठाउँ अहिले तत्कालको लागि यति चाहियो हो।
डेरा त यति नै भयो अरे त नि सम्झी।
चाहिने कुराहरू चाहिँ बताउँदै लानु हो भनेदेखि त धेरै छ। यहाँ त्यो अलिकति ल्याउँ न गिलास।
बाटीहरू ल्याउन भनेको
बटुका चाहियो, गिलासहरू मगहरू।
सम्झीलाई त चखाउनु पर्यो नि, भरे यहाँ के छ कसो छ।
दुना पनि ल्याऊ, मासु नि चखाउनु पर्छ। होइन, यो चाहिँ त चखाउनु पर्छ पाहुनालाई।
होइन, बन्दुकेको त पड्किन्छ नि त अनि।
यो चाहिँ बाँड्नुपर्छ, यो चाहिँ अब
पाहुनाहरूलाई सबै दिउँ न, बेहुला बेहुली यता बोलाएर सबै बाँड्नु।
धनकुटाको हुनुहुँदो रहेछ नि। म अघि हो।
छुट्टी आएको मान्छे सक्दिनँ।
होइन, अघिदेखि
अस्तिमा
अस्तिको छोराको बिहामा, लाउरेको बिहामा चाहिँ म युकेमा थिएँ, छुट्टीमा आएको नि त। अनि अलि लामो छुट्टी भएर म भ्याएन र म त 26 घन्टा टिकट।
ए।
त्यतिखेर उसको बिहामा चाहिँ म भर्खर गएको थिएँ। मेरो ड्युटी चलिरहेको थियो। हिउँदोमा माघमा
कहाँ राख्छ?
अहिले चाहिँ
भान्जाको पनि भ्याउनु भएन, भान्जीको भ्याउनु भयो त के भयो?
उतै राखेर उतै राख्छ होला।
राख्ने ठाउँ छैन भने यो नि बाँड्नु
मङ्गलबार त
यहाँ यसरी राखौँ भन न।
बन्दुके कहाँ छन्?
कहाँ राख्ने?
तपाईँ त
हो त अनि
यता ओइ कान्छा यता आइज त। ओइ कान्छा यता आइज न। यो तिमीहरू बन्दुके
गरे एक ठाउँमा लगेर
यो लकन्तीको कि?
यो लकन्तीको, यो बन्दुकेको अरे। अनि आफै आफै राख।
बन्दुकेको
यता यो नमुना उठ्नु।
बन्दुकेले उठ्यो त्यो।
कहाँ राख्छ?
तो पिउसिन।
कहाँ छ?
कान्छी यो तिमीहरू राख न।
होइन, म त भयो।
कहाँ राख्छौ नि अब? नभए मलाई दिइपठाऊ, म त बोरा काँधमा लाएर गएँ नि। यो नि बाँड्नुपर्छ,
यहाँ।
यो नि बाँड्नुपर्छ है।
हाम्रो यस्तो चल्छ।
नभए जेसुकै गर भन्छ भने बोरामा लाइन्छ। त्यो बाँड्ने।
त्यो पञ्चबल आदमीहरूले यहाँ बाँडिदिनु न सबै।
यो बाँड्ने, यो बाँड्ने।
यो 18 कलमको बाँड्नै पर्छ, यो भित्र होइन। उता पाहुनाहरूलाई हामीले
तल सिरमानीमा एउटा छ कर्मचारी, नेवारको ठाउँ एउटा छ उहाँ जिरो पोइन्टमा साके।
हरे
ऊ बोरा छ त, ऊ बोरा
कति छ नि
मेरो साथीहरू
बोरा ल्याएर
कोही श्रेष्ठ लेख्छ, ऐला छोइला पचिला के के खान्छ होइन,
यहाँको त अनि आउँदैन यताकोलाई।
यताकोलाई त सुई
भन भन ढ्या आठे आठे गरेर
हामीहरू त छुन्छौँ न भरे, आधी त चुडाएर लगेछ भनेर
खै माइला काका त्यो पञ्चबलाद्मीको फुस्काउनु न हौ, तपाईँको पनि
ऐला खानुहुन्छ होला नि त नि बाले त ऐला।
चाल परेन अलिकति।
पञ्चबलाद्मी हो नि त।
यो त यहाँ बाँड्नै पर्छ, तिमीहरूको छ होला नि त,
यो त हाम्रो बहिनीहरू के को भन्दैछ? तिमीहरूको अघि गयो दुईटा।
ओइ सार्मा, ओइ सार्मा,
उता बाँड्नु लगाउनु।
अनि त्यो सबै उठिसक्यो
ओइ सार्मा, उता सम्धि साहबलाई पहिला बसाना।
अब उता सम्झिँदै अनि ऊ त्यो गर्ने त्यो काम नभइकन सबै उठ्यो।
आफै आफै पो भाग लगाउँछ।
पाहुनाहरूलाई आँटेन भने कोनाङले हातमा सिपुङ्ग। अब नो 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 हुन्छ, अब जति पुग्छ त्यति हो यो पञ्चामृत। बाँड्ने थाल्नु भने एक खाटा नै लाग्थ्यो होला, तर त्यो अब एउटा रित हो।
यता सम्धि साहबले त दिनै पर्छ। अब यो तपाईँले भने जस्तो अहिले आफ्नो आफ्नो गाउँठाउँको रीतिरिवाज।
धन्न हाम्रो रुमी रहेछ।
के
हो ल हाते
बस न, कहाँ नि उता सब पाकिसक्यो।
हो ल गुरुजी। होइन होइन, हाम्रो गुरुजी चाहिँ उता गुरुजीलाई नै है
उनको
यो गुरुजी।